त्यसैले म तपाईहरुलाई भन्छु, यो तपाईहरुको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ। यो पैसा चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईहरुले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे। जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। तर 80 वर्षको वृद्ध आफ्ना सक्कली पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन। के हेरेर बस्यो यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अलिकति म एउटा कुरा गर्छु, दुर्गा प्रसाई तपाईहरुकै कुरा उठाउँदै उनलाई तिमीले झुट्टा कुरा गर्यौ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईलाई थाहा होला 51 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ। गिरिजाले टनकपुरमा लडेर बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताए। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने? 1 खरब 21 अरब आज 21 वर्ष भयो। तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु पर्यो। अर्को तपाईँलाई भन्छु म, उहाँले के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि? चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा प्रसाईलाई जस्तै कारबाही हुनुपर्छ। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब काँधमा बोक्नु पर्दैन, अब प्याट्याक्क थिच्ने झिलिक्क बल्छ। यो प्रहरीले जारी हाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छ। अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि भने घर घरमा ग्यासका कुरा। त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाट्नुहुन्न, अघि मैले भने त्यसै यो कपाल फुले होइन, मलाई थाहा छ। इच्छा राज तामाङ जसरी बसेका छन्, जम्मैले 3-4 वर्ष जेल बस्छन्, तपाईँको पैसा आउँदैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।